दलहरूले सहयोग नगरिकन त अलि सम्भावना चाहिँ न्यून नै देखिन्छ।
होइन, उनीहरू निर्देशित हो नि, उनीहरू निर्देशित छन्, विदेशीको हन्डी खाएको छन्, विदेशीको इशारामा नाचिरहेछन्। अहिले पनि हेर्नुहोस् नेपालमा चाहिँ जे भएको छ, हाम्रो ओलीलाई चाहिँ के अरे हटाउनु पर्यो भनेर चाहिँ नि पहिले लागिरहेको थिए, सबै रिसाएको थिए। रिसाएपछि त्यहाँबाट चाहिँ काङ्ग्रेसले पनि हटाउन मानेन, किनभने उनीहरूको पनि चाहिँ अब छिटै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ नि आश थियो, होइन। अनि त्यसपछि के भन्दा मैले भने मानेन, मेरो चाहिँ के अरे सेवकहरूले मैले भने मानेन, यिनीलाई ठिक गर्नुपर्छ भनेर त्यहाँ उठाइदिए आन्दोलन। त्यो कारणले गर्दा कुरो के छ भने यिनीहरू विदेशीको इशारामा विदेशीको चाहिँ हन्डी खाएर के अरे राजनीति गर्ने पार्टीले कहिले चाहिँ नेपाली जनताको लागि राष्ट्रको लागि के गर्छ?
तपाईँहरू राज संस्था राज संस्था भनेर वकालत गर्नुहुन्छ, राजा आफैलाई चाहिँ त्यो चाहना छैन भन्छन्।
राजालाई किन चाहना नहुने? राजालाई चाहना नभएको भए राजाले यत्रो चाहिँ के अरे विभिन्न प्रदेशमा गएर चाहिँ मान्छे भेटी उठिन्छ के भन्दाखेरि? तर के भन्नु उहाँको चाहना के हो भन्दाखेरि जसरी चाहिँ नि अहिले तपाईँलाई म भन्नु एउटा कुरा, अहिले चाहिँ नि यहाँ चाहिँ नि अहिलेसम्म चाहिँ के भन्दाखेरि दक्षिणतिरको प्रभाव बढी थियो। अहिले जेनजी आन्दोलनमा के देखियो भने उनीहरू चाहिँ अब पछि परिसके र अरू कै बढी बोलबाला छ भन्ने कुरा देखियो यहाँ। त्यसपछि अहिले उनीहरूले के भनिरहेका छन् भने ल राजालाई चाहिँ हजुर चाहिँ आइदिनु पऱ्यो। पहिला पनि भने हो, तर के भने भुटानी मोडलमा आउनु पऱ्यो भने हो, के अरे नेपाली शाहवंशी राजालाई त्यो स्वीकार छैन। र अहिले पनि के भने अस्तिको जुन घटनामा त्यो आउनु भनेको हो, तर के भन्दाखेरि यत्रो मान्छे मरेका छन्, नेपाली जनता मरेका छन्, त्यो लासमा टेकेर चाहिँ म आउनु उपयुक्त हुँदैन। सबै राजनीतिक पार्टीहरूले र नेपाली जनताले र जेनजीहरूले पनि मलाई स्वीकार गरेको खण्डमा बल्ल म आउँछु।
त्यही त चाहना त अहिले उहाँको।